साथीहरू नमस्कार है। यति बेला हामी मोरङकानेपोखरी २ नम्बर केरौन चोकको थारू टोलमा आएका छौँ। यहाँ तपाईँहरूले मेरो छेउमा धेरैजना हुनुहुन्छ देख्न सक्नुहुनेछ र मेरो हातमा सर्प पनि छ। यसलाई नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, गाउँघरमा नाग भनेर पूजा गरिने गरिन्छ। र एकदमै उहाँहरूले चाहिँ सर्प देख्ने बित्तिकै हामीलाई कल गर्नुभएको थियो, हामी आएर यसलाई उद्धार गर्यौँ। सर्प नमारिदिनु होला। अहिले चाहिँ जाडोको समयमा चाहिँ कम मात्रामा सर्पहरू देखा पर्छ। सर्पको रगत चिसो भएको कारणले सर्पहरू दुलोभित्र तातो तातो ठाउँतिर अहिले बस्ने गर्छ भने गर्मीको समयमा चाहिँ धेरै बाहिर निस्किन्छ। त्यसैले सर्प नमारौँ होइन। यसले चाहिँ के अरे यो घाम तापेर बसिरहेको अवस्थामा यसले घाम ताप्नु भनेको चाहिँ आफ्नो शक्ति बढाउनु हो होइन। र सबैजनालाई नमस्कार है। यो सर्प चिन्नुहुन्छ नि तपाईँहरूले?
गोमन सर्प।
गोमन सर्प है। यो सर्पले टोक्यो भने तुरुन्तै कहाँ जाने?
हस्पिटल।